दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, अहिले विश्वव्यापी कोरोना भाइरसको त्रास बढिरहेको अवस्थामा आम नेपाली पनि अहिले डराइरहेको अवस्था छ। डराउनुको खास गरी अहिले मूलत दुईटा कारण देखिन्छ। एउटा, सरकारले यो कोरोना भाइरसको सङ्क्रमणलाई समयमै नियन्त्रण गर्छ कि गर्दैन र आम जनतालाई लाग्ने नदिने गरेर सरकारले आफ्ना संयन्त्रलाई प्रयोग गर्छ कि गर्दैन भनेर अहिले आम जनता त्रसित भएको अवस्था देखिन्छ र यो कहिलेसम्ममा नियन्त्रण होला भनेर पनि एउटा उत्सुकताका साथ पर्खिरहेको अवस्था छ। र अर्को डराउनुको मूल कारणमा अहिले हामी लकडाउनको अवस्थामा छौँ। यो लकडाउन हाम्रो लागि बाध्यात्मक अवस्था हो। यो बाध्यात्मक अवस्थामा सरकारले कतै दैनिक उपभोग्य वस्तुको आपूर्तिमा सहजता ल्याउँदैन कि भनेर पनि आम जनता डराइरहेको अवस्था छ। जनताको यो डरलाई बुझ्दै सरकारले पनि दैनिक उपभोग्य वस्तुलाई अभाव हुन नदिन हर तरहका उपायहरू अवलम्बन गरिरहेको छ र स्थानीय सरकारलाई बढीभन्दा बढी सक्रिय बनाइरहेको अवस्था छ। तथापि आम जनता त्रासमै देखिन्छन् र सरकारतर्फ आँखा सोझ्याइरहेका छन्। सरकारले यो बेलामा कस्ता खालका जनहितकारी निर्णयहरू ल्याउला र यसलाई समयमै नियन्त्रण गर्ला भनेर आम जनता अहिले सरकारकै बाटो हेरेर बसिरहेका छन्। यसरी जनताले सरकारको बाटो हेरेर बसिरहेको बेलामा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अहिले के गरेर बसिरहेको छ, आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ र यो मन्त्रालय मार्फत हामी सरकारको पछिल्लो निर्णय र पछिल्ला योजनाहरू पनि जान्ने प्रयास गर्नेछौँ। यसबारेमा कुराकानी गर्न अहिले हामीसँग संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी अहिले हामीसँग हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त नयाँ वर्षको शुभकामना छ मन्त्रीज्यूलाई र मन्त्रीज्यू मार्फत आम नेपालीहरू जसले माउन्टेन टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद छ र यहाँ मार्फत समस्त नेपाली जनतालाई यो नयाँ वर्षको शुभकामना दिँदै यो कोरोना भाइरसको प्रकोप हामी नयाँ वर्षको पहिलो सप्ताहमै यो युद्ध जितौँ भनेर शुभकामना छ, जसले गर्दाखेरि निश्चिन्त भएर फेरि हाम्रा जनजीवनहरू सामान्य हुन्। अहिले देश एउटा असाधारण अवस्थाबाट गुज्रिरहेको छ, विश्व नै असाधारण अवस्थाबाट गुज्रिरहेको बेला छ यो। र सरकारले समयमै केही कदमहरू चाल्यो जसको नतिजा हामी छिमेकीहरू अथवा विश्वको यसो मापदण्ड उसमा नक्सामा हेर्दाखेरि नेपाल एउटा यसको प्रकोपबाट अझ पनि बच्न सफलै मान्नुपर्छ, तर चुनौतीहरू धेरै छन्।
हजुर, अब हामी नयाँ वर्षको सङ्घारमा पनि छौँ। नयाँ वर्ष आम नेपालीहरूले सुख साथ मनाउन् हामी यो कामना गर्छौँ र अहिले लकडाउनको अवधि छ र हामी लगभग अहिले बन्दीको अवस्थामा जीवनयापन गरेका छौँ। यो लकडाउनको अवस्थामा खास गरी सङ्घीय मामिला मन्त्रालय र त्यसको नेतृत्व सम्हालिरहनु भएको तपाईँ अहिले चाहिँ खास गरी केमा व्यस्त हुनुहुन्छ?
हामी पहिलेदेखि नै तिनवटा काममा बढी व्यस्त थियौँ र यो जब विश्वमै देखा पर्यो अनि यो चुनौती हामीलाई आइलाग्छ। एउटा छिमेकी देशमै देखा परेपछि हामी छिमेकी हैसियतले पनि प्रभावित हुन्छौँ भन्ने हिसाबले हामीले के तयारी पहिले नै गरिसकेका थियौँ भने 7वटा प्रदेशलाई मूल रूपले हेर्ने उपसचिवहरू 7जना उपसचिवलाई हामीले नियुक्त गरेका थियौँ, जसले त्यहाँका स्थानीय तहसँग संवाद गर्ने। र पहिलो संवाद के थियो भने विदेशबाट आउनुभएका लगत राख्ने, विदेशबाट आएको भने तेस्रो देशबाट पनि र हिन्दुस्तानबाट पनि आउनुभएको लगत, किन वडा कार्यालयहरूले नै सहजतापूर्वक राख्न सक्छन्। दोस्रो, हामीले के पनि थाहा थियो भने यो लकडाउनमा जानु पर्ला, लकडाउन गरिसकेपछि अझ बढी तदारुकता हामीले के देखायौँ भने जो दैनिक ज्यालादार मजदुरी गर्ने व्यक्तिहरू हुनुहुन्छ, जसको चाहिँ छाक त्यसैमा निर्भर छ, श्रममै निर्भर छ, त्यस्ता व्यक्तिहरू, वृद्ध वृद्धाहरू, टुहुरा बालबालिकाहरू, बालबालिका केन्द्रमा रहेका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या र तथ्याङ्क यकिन गर्ने र त्यो पनि हामी स्थानीय तह मार्फत नै हामीले सुरु नै गराइसकेका थियौँ। र अहिले पनि त्यही मार्फत सरकारले जब चैत्र 16 गते निर्णय गर्यो राहतका केही प्याकेजहरू, स्थानीय तह मार्फत नै त्यही हामी राहतका कामहरू पनि अगाडि बढाइरहेका छौँ। र मलाई चाहिँ वास्तवमा गर्व पनि के छ भने स्थानीय तहले जुन ढङ्गको क्वारेन्टाइन तिनको मापदण्ड धेरै उच्च छैन, तर तिनको मूल काम के थियो भने त्यो क्वारेन्टाइनमा रहने व्यक्तिहरूको राख्नुको अर्थ के हो भने समाजबाट, परिवारबाट ती व्यक्तिहरूलाई छुट्याएर राख्नु र त्यसले धेरै सहजता प्रदान गर्यो। र अहिले तथ्याङ्क पनि स्थानीय तहसँग नै छ र आफ्नो आफ्नो हिसाबले साथीहरूले बनाउनु भयो, आफ्नो आफ्नो हिसाबले मेहनत गर्नु। त्यसपछि सङ्घीय सरकारले एउटा कोष, स्थानीय तहमा एउटा कोष खडा गर्ने निर्णय गर्यो, जसमा सङ्घबाटै गएका पैसा, समानीकरण अनुदानका पैसा, विपद व्यवस्थापनको कोष र स्थानीय स्तरमा कसै कोही सहयोगी हातहरूले त्यसमा जम्मा गर्न चाहनुहुन्छ भने त्यसलाई ती तिनटै रकमलाई बनाएर एउटा कोषको स्थापना उहाँहरूले गरिसक्नु भएको छ र त्यही कोष अहिले परिचालन भइरहेको छ। त्यसमा प्रदेश सरकारले जुन कोष स्थापना गरेका थिए त्यो सम्बन्धित निकाय, स्थानीय निकायमा उहाँहरूले पनि योगदान गरिराख्नु भएको छ। यदि पुगेन भने सङ्घले छुट्टै थप व्यवस्था गर्नेछ भन्ने हामीले सर्कुलरहरू पनि जारी गरेर त्यही अनुसार काम अगाडि पनि बढिरहेको छ।
भनेपछि क्वारेन्टाइनलाई व्यवस्थित गर्ने र सीमा पारीबाट आएका जुनसुकै मुलुकबाट आएकाहरूको तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्क लगत गर्ने काम अहिले मन्त्रालय मार्फत भइरहेछ र वितरण।
लगतहरू लगत गर्ने र राहत भनौँ न लाभग्राहीहरूको सङ्ख्या यकिन गर्ने र राहत पनि वितरण गर्ने।
हजुर, अहिलेसम्म कति त्यस्तो केही लगत आयो अहिले?
हामी राहतको आज मात्रै हामीसँग आज यो 9 बजेको रेकर्ड के हो भने 4,36,938 परिवारलाई, व्यक्तिलाई होइन परिवारलाई हामीले स्थानीय तह मार्फत राहत वितरण भइसकेको छ।
लाई हजुर,
अहिले पनि जारी नै छ सातै प्रदेशमा, देशभरि नै।
यो सातै प्रदेशमा? हजुर,
यो पालिकाहरूले पठाएको यो चाहिँ सबै
नगरपालिका गाउँपालिका मार्फत 4 लाखभन्दा बढी परिवारले अहिले राहत पाइसके।
राहत पाइसकेको हामी कहाँ
अहिले लगत राख्ने क्रममा चाहिँ अर्को लगत जो विदेशबाट आएकाहरूलाई क्वारेन्टाइनमा राख्नेको पनि लगत राख्ने भन्ने थियो नि, त्यसको पनि केही रेकर्ड आएको छ अहिले?
झन् झनै अब हामीलाई वडा कार्यालयबाट आएका रिपोर्टहरू 76,000 जति देखिए। त्योभन्दा अझ पनि के छ भने जुन पछि लकडाउन पछि पनि एकैचोटि हिन्दुस्तानबाट आएको जुन सङ्ख्या हो त्यो यकिन हुन केही कठिनाइ किन भइरहेछ भने आएर ठाउँ ठाउँमा छरिएर गए। एक अर्को केही पारी नै सीमा पारी नै बसिराख्नु भएको छ, त्यस कारण तर 76,000को चाहिँ लगत आइसकेको छ,
हजुर, खास गरी भारतको सीमा क्षेत्रहरूमा केही नेपालीहरू अझ पनि लकडाउनको कारण रोकिरहेको र अल्पत्र परेको भन्ने पनि समाचार आइरहेको छ। उनीहरूलाई नेपालतर्फ ल्याउने र क्वारेन्टाइनमा राख्नेमा पनि हाम्रो केही एक्सर्साइजहरू भएको छ?
होइन भइरहेको छ। त्यसमा कुरो के भयो भने हामी नेपाल भारत दुइटै देशको सरकारको बिचमा एउटा सहमति के भयो भने जो नेपालीहरू भारतमा छन् तिनको देखरेख र क्वारेन्टाइनमा राख्ने काम भारत सरकारले गर्नेछ र जो भारतीयहरू नेपालमा छन् तिनको देखरेखको काम र तिनलाई क्वारेन्टाइनमा राख्ने काम हामीले गर्नेछौँ, जो हामी सफलतापूर्वक गरिरहेका छौँ।
हजुर
कतिपय जो हिन्दुस्तानमा छन् कहीँ एक दुई ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो के आयो भने क्वारेन्टाइनको मापदण्ड अनुसार त्यहाँ राखेको पाइएन भनेर त्यसलाई चाहिँ नेपाल सरकारले पुनः भारत सरकार समक्ष यो विषय उठायो र त्यहाँ धेरै सुधारहरू भइरहेको अवस्था छ। अहिले हामीले जो जहाँ छ त्यसैले चाहिँ गर्ने। यसको एउटा पछाडि एउटा कारण के छ भने धेरै हामी भावनामा नबगौँ, त्यो भावनासँग एउटा जोडिया म यहाँलाई बताउँछु के भने जब नेपालीहरूलाई थाहा भयो कि नेपाल सरकारले सीमा खोल्यो अनि मुम्बईमा रहेका, गुजरातमा रहेका, राजस्थानमा रहेका नेपालीहरू पनि त्यहीँबाट, त्यहाँ पनि लकडाउन छ भने हामी बिर्सिरहेछौँ, ती पैदलै हिँडे र असाध्यै दुःख पाए। हामीले त्यसप्रति हामी बढी सचेत के भयौँ भने यो सीमाबाट छिर्न दियो, अब एउटा भावनात्मक रूपले किन छिर्न दिएन नेपाल सरकार, संवेदनहीन भयो भनेर जुन आरोप लागिरहेछ, यसको पछाडि एउटै मात्र नियत के भने हामीले त्यस्ता हजारौँ नागरिकहरू बाटैमा अल्पत्र परेर दुःख पाएका चाहिँ हामी कहाँ रिपोर्टहरू आए। हिन्दुस्तानका विभिन्न सहरहरूबाट त्यो रिपोर्ट आयो। विशेष गरी उत्तर प्रदेशको सहरबाट त मलाई व्यक्तिगत पनि त्यस्ता रिपोर्टहरू आएका छन्। मेरठमा, गाजियाबादमा, मुजफ्फरनगरमा ठाउँ ठाउँमा नेपालीहरूले दुःख पाए। ती अब बच्चाहरू छन्, महिलाहरू छन्। त्यसकारण हामीले के भन्यो भने बरु दुइटै देशले आफआफ्नो सीमाभित्रै तिनको व्यवस्थापन गर्ने। यदि यो खुल्यो भनेर थाहा पायो भने फेरि हिँड्छन् र बाटोमा दुःख पाउँछन्। त्यो दुःखलाई रोक्नको लागि हामीले गरे।
हजुर,
हामी कुनै एकदमै बडा निष्ठुर भएर, कठोर भएर र एकदमै देशभक्तिको भावना नभएको हिसाबले होइन। यो चाहिँ
यो दुःख पाउनुमा चाहिँ छ नि, उनीहरू त त्यहीँ कामले बसिरहेका थिए, अध्ययनको लागि सिलसिलामा बसिरहेका थिए। अहिले अनायास चाहिँ दुःख पाउनुमा उनीहरू नेपाल फर्किन खोज्दाखेरि दुःख पाए या चाहिँ यो कोरोनाको सङ्क्रमण बढेपछि भारत सरकारले उनीहरूलाई यहाँ नबस आफ्नै देश जाऊ भनेपछि दुःख पाए?
होइन। अनि त्यस्तो कसैले भनेको छैन आफ्नो देश जाऊ भनेर। संसारमा पनि त्यो यस्तो अवस्था आइसकेको छैन।
त्यहाँ पनि जुन काम गरिरहेको थियो ती फ्याक्ट्रीहरू बन्द भयो होला, त्यो कार्यस्थलहरू बन्द भए, त्यो पनि के गरेर बस्ने, बरु आफ्नै देशमा जाउँ भनेर ठ्याक्क लकडाउन भयो।
हजुर
लकडाउनले यो परिस्थितिलाई अलिकति जटिल बनाइदियो।
हजुर
यातायातका साधनहरू भएनन्, मान्छे पैदलै हिँडेर पनि स्वयं हिन्दुस्तानभित्र पनि अब महाराष्ट्रबाट मान्छे बिहार युपी त हिँडेर आएर हामीले समाचार पढिरहेका छौँ।
हजुर
त्यसकारण त्यो दुःख नपाउन् भन्ने पनि हामीले केही प्रवेश त गरे सुरु सुरुमा, तर त्यसैको अलिकति हल्लाले गर्दाखेरि अब सीमा नाका खुल्यो, अब हामी जाउँ बरु हिँडेर जाउँला भन्ने ढङ्गले त्यो दुःख चाहिँ हजारौँ किलोमिटरको बाटोभन्दा पनि नेपाल टार्गेट बनाएर अब जाउँ जाउँ भन्ने त्यो दुःख पाए।
आउँदाखेरि दुःख पाए। हजुर,
त्यो दुःखबाट गर्नको लागि हामी सरकारी स्तरमा दुईटै सरकारको बिचमा एउटा सहमतिमा के पुग्यौँ भने होइन, हामी एकअर्का देशको नागरिक जो ती सीमामा तत्त सीमामा छन् तिनको चाहिँ व्यवस्थापन गर्ने, तिनलाई क्वारेन्टाइनमा राख्ने, तिनलाई चाहिँ भइसकेको छ र त्यो होइन भइसकेको छ, त्यो अनुसारले काम पनि भइरहेको छ, भइसकेको छ, त्यो अनुसार काम पनि भइरहेको छ, काम भएकै हो यसमा।
यो वार्ता भइसक्यो हो कि अहिले खास चाहिँ हामी टेलिभिजन मार्फत आश्वासन मात्रै हो जनतालाई? भारतीय सम्बन्धित पक्षसँग वार्ता भइसक्यो? हजुर हजुर, हिन्दुस्तान बाहेकका अन्य देशमा अल्पत्र परेका र हामीलाई उद्धार गरौँ भन्नेहरूको लागि चाहिँ केही छ सरकारको?
अझै होइन, अहिले पनि कुरो के छ भने त्यही सरकारहरूलाई हामीले अनुरोध गरिरहेका छौँ जहाँ हाम्रा नागरिकहरू काममा गएका थिए, वैदेशिक रोजगारीमा गएका थिए, त्यो सङ्ख्या ठुलो छ।
ए
ती देशहरू पनि प्रभावित भइरहेका छन् यस महामारीबाट। तर र त्यहाँका चाहिँ पनि स्वयं प्रधानमन्त्रीले कतिपय राष्ट्रिय प्रमुखहरूलाई, परराष्ट्र मन्त्रीले त्यहाँ चाहिँ के अरे त्यहाँका परराष्ट्र मन्त्रीलाई आग्रह गरेर कम्तीमा पनि यो मानवीयताको हिसाबले पनि अहिले त अब आउन सक्ने वातावरणै छैन समुद्र पारीबाट, किनभने फ्लाइटहरू बन्द छन्, हिँडेर आउने कुरो पनि भएन।
सबैभन्दा छ। हजुर, त्यहाँ पनि सम्बन्धित सरकारसँगै हामी वार्ता गरेर।
त्यस कारणले गरिरहेका छौँ र सबैले आश्वासन दिएका छन्, हामी चाहिँ तिनलाई चाहिँ आफ्नै नागरिक सरह नै व्यवहार गर्छौँ भनेर
हजुर हजुर, मन्त्रीज्यूलाई मलाई फेरि जान्न मन लाग्यो, जब हामी तपाईँको कार्यकक्षामा प्रवेश गर्दै थियौँ तपाईँ भिडियो कन्फरेन्समा चाहिँ व्यस्त देखिनुहुन्थ्यो।
हो।
यो भिडियो कन्फरेन्स चाहिँ खास के को लागि कोसँग गर्दै हुनुहुन्थ्यो?
हामी स्थानीय तहका प्रमुखहरूसँग, मेयर साहबहरू, गाउँपालिकाका प्रमुखहरूसँग चाहिँ त्यहाँको अवस्था के छ, उहाँहरूलाई के चुनौती छ, हामीले के गर्न सक्छौँ र त्यहाँको अवस्था आँकडा र त्यहाँको चाहिँ लगतहरू, त्यहाँको चाहिँ तथ्याङ्कसहित उहाँहरूसँग हामी संवाद सुरु गरेका छौँ, गरिरहेका छौँ। र यो त्यसबाट एउटा चाहिँ त्यहाँको धरातलीय पिक्चर छवि चाहिँ यथार्थ रूपले हामीले पाइरहेका छौँ र धेरै व्यवहारिक सुझावहरू। यो सिंहदरबारमै बसेर पुरै देशको चाहिँ समस्या देखिन्न, जो समस्याबाट जुझिराख्नु भएको छ साथीहरू, उहाँहरूले आफ्ना कसरी उहाँहरूले चाहिँ यसलाई समाधान गरिराख्नु भएको छ र थप केही समस्या छ भने हामीले के समाधान गर्नुपर्छ भन्ने एउटा जीवन्त संवाद हामीले सुरु गरेका छौँ। र
धरातले समस्या र चाहिँ के देखियो अहिले, के सुझाव दिए उनीहरूले?
अब जस्तो अब विभिन्न नाकाहरूबाट चाहिँ लाई अझ हामीले चाहिँ निगरानी गर्नुपर्ने, अन्तर्राष्ट्रिय नाका निगरानी गर्नुपर्ने एउटा चाहिँ अप्ठ्यारो देखिएको छ। यही बिचमा चाहिँ कतिपयले अब तस्करीको कामहरू पनि गरिरहेका चाहिँ उहाँहरूले भन्नुभयो।
हजुर
स्थानीय प्रशासनलाई पनि हामीले त्यसै अनुसारले सजग पनि गराइरहेका छौँ। यो नतिजाबाट अर्को चाहिँ लगतहरू लिने काम उहाँहरूले गरिराख्नु भएको छ, राहत वितरणको पनि काम भइरहेको छ। तर कतिपय के पनि चिन्ता देखियो भने यतिले मात्रै हुँदैन, यो लामो अवधि गयो भने हामी राहत मात्रै दिएर हुँदैन, जुन हाम्रा खेतीपाती छन् तिनलाई पनि हामी सही ढङ्गले लगाउन सक्नुपर्ने। अहिले गहुँ काट्ने बेला भएको छ, सरकारले निर्णय गरिसकेको छ, गहुँ काट्ने काम त भइरहेछ, तर अरू पनि खेतीहरूलाई कृषिलाई हामीले चाहिँ ध्यान दिएनौँ भने राहत कहिलेसम्म दिने, यो लामो जान सक्छ।
हजुर हजुर
विश्वको नै चिकित्सा शास्त्रले अहिलेसम्म अनुमान गर्न सकेको छैन।
हजुर
विकसित देशहरू यसबाट चाहिँ धेरै अझ बढी प्रताडित भएको देखिन्छ। त्यसले गर्दा पनि एउटा एक खालको चाहिँ चिन्ता सबैमा देखिन्छ। र मलाई खुसी के लाग्यो भने स्थानीय तहका नेतृत्व एउटा असाधारण जुन यो परिस्थितिमा देश छ र यो पनि सही हो, हाम्रो संविधानले सबैभन्दा असाधारण अधिकार स्थानीय तहलाई दिएको छ। संसारमा कुनै पनि देशमा यस प्रकारको असाधारण अधिकार प्राप्त स्थानीय तह छैनन्।
हजुर,
तिनलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका समेतको अधिकार प्राप्त भएको हुनाले र तिनका चुनौतीहरू के के छन्, कतिपय कर्मचारीका चुनौती छन् कि बजेटको चुनौती छ कि या अब अहिले लकडाउनको अवस्थामा राहत सामग्री छैन।
बजेटको चुनौती चाहिँ के छ अरे?
र हामीले के भनिसकेका छौँ भने समानीकरण अनुदानमा प्रत्येक पालिकाहरूले समानीकरण अनुदान पाउँछन्, त्यसैबाट चाहिँ उहाँहरूले आफ्नो पालिकाबाट निर्णय गरेर एउटा निश्चित रकम यो कोषमा राख्न सक्नुहुन्छ, त्यसमा प्रशस्त पैसा छ।
हजुर
त्यस कारण बजेटको अभाव छ। समस्या कहाँनिर छ भने अहिले लकडाउनले गर्दा राहत सामग्रीलाई खरिद गर्ने र कहाँबाट जम्मा गर्ने भनेर, र एक रेट फरक फरक भयो भने फेरि आफैमाथि आरोप लाग्छ कि भनेर चिन्ता पनि छ।
भ्रष्टाचारकै आरोप लाग्छ नि।
अब एउटै व्यापारीले एउटा रेट देला, अर्को अर्को रेट, अहिले व्यापार पनि धेरै खुला छैन।
हजुर
त्यो खाद्य सामग्री ओसार पसार गर्नलाई मात्र हामीले चाहिँ पास दिएर पर्मिट दिएर गरिरहेका छौँ। यस विषयमा पनि उहाँहरूले चिन्ता प्रकट गर्नुभएको छ। अनि यी सबै कुराहरू धरातलीय फेरि सीमामा रहेका पालिकाहरूको एउटा चुनौती छ।
हजुर
अर्को अरू अरू पालिका सबको आफ्नो आफ्नो चुनौती छ। कतिपय पालिकाहरूले अब मलाई बडा खुसी लाग्यो भने स्थानीय उत्पादनलाई पनि राहतमा वितरण गरिराख्नुपर्छ। तेल नदिकन सूर्योदय नगरपालिका इलामको उसले त्यहाँ घिउ उत्पादन भइरहेको रहेछ, घिउ नै राहतमा दिन थाल्यो, तेल किन किन्नु पऱ्यो र त्यहीँको उत्पादन हो भनेर।
हजुर। भनेपछि मन्त्रीज्यूले अहिले चाहिँ भिडियो कन्फरेन्स मार्फत सिंहदरबारको मन्त्रीको कार्यकक्षबाटै सबै पालिकाहरूसँग सातै प्रदेशमा सम्पर्क गरिरहनु भएको छ होइन?
हजुर, सम्पर्क गरिरहेको छु,
एउटा सुझाव लिने र अर्को निर्देशन दिने होइन?
हजुर,
जस्तो योभन्दा अगाडि स्थानीय तहबाट चाहिँ बार बार चाहिँ केन्द्रीय सरकार खास गरी सिंहदरबारले चाहिँ एउटा आरोप लाग्ने गर्थ्यो नि, स्थानीय सरकार एक्टिभ हुँदाहुँदै केन्द्र सरकारले बढी हस्तक्षेप गर्यो भन्ने आरोप लगाइरहन्थ्यो नि। यो बेलामा चाहिँ अहिले तीन तहको सरकारबीच कतिको समन्वय छ?
एउटा समन्वय यही बेलामा बढेको जस्तो सङ्कटले नेपालको सङ्घीयतालाई प्रमाणित गरेको छ र सबै अग्नि परीक्षामा उत्रेका छन्। जो सङ्घीयतालाई बडा उपहास गर्थे ती आज त्यसैको कारणले चाहिँ तिनी राहत महसुस गरिरहेका छन्। जो बौद्धिक विलासमा थिए सङ्घीयता या बने बनाए रटे रटाए शब्द भन्थे सङ्घीयता यो देशमा कामै लाग्दैन, ती अहिले सबभन्दा बढी स्वीकार गर्ने ती त्यो जमातै भएको छ। सङ्घीयताले के गरिरहेछ? किनभने हामी गएको भूकम्पमा स्थानीय तह नहुँदाखेरि या कुनै पनि संरचना नहुँदाखेरि जुन ढङ्गको अराजकता हामीले महसुस गऱ्यौँ त्यो चाहिँ अहिले चाहिँ देखा परेन। यो संहिताकै then हो। संहिताको एक सही ढङ्गमा सङ्कटकालमै सफल सञ्चालन भइरहेको छ अहिले।
भनेपछि तीन तहको सरकारबीच एकदम राम्रो समन्वय भइरहेछ।
बिल्कुलै चाहिँ हिजो मात्रै सामान्य प्रधानमन्त्रीजीले सबै मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्सिङ गर्नुभयो।
हजुर
हामी स्थानीय तहसँग गरि नै रहेका छौँ, साथै हामी प्रदेशका मुख्यमन्त्रीसँग पनि निरन्तर संवादमा छौँ। प्रदेशका मुख्यमन्त्रीहरू फेरि स्थानीय तहसँग पनि संवादमा हुनुहुन्छ। कतिपय मुख्यमन्त्रीहरूले पनि भिडियो कन्फरेन्सिङ गरेर यो काम सम्पन्न पनि गरिरहेको बुझिन्छ, जस्तो 5 नम्बरको मुख्यमन्त्रीले गरिसक्नुभयो। भनेको मतलब के भने अहिले सङ्कटले यसलाई यो प्रणालीको उपादेयतालाई पनि पुष्टि गर्यो र यसको अभावमा सायद सङ्कट चाहिँ उही राणाकालीन अवस्था जस्तै हुन्थ्यो। जुम्लामा आगो लाग्यो, निभाइदिनु भन्दाखेरि एक वर्षमा चिठी आउने, अर्को वर्षमा निभाउने आदेश जाने हुन्थ्यो।
हजुर
त्यो सब करिब कमसेकम नाटक मञ्चन भइरहेको छैन। सिधा स्थानीय तहलाई नै जिम्मेवार बनाएर, विशेष गरी वडाहरूलाई जिम्मेवार बनाएर सरकारले यी सबै कामहरू अगाडि बढाइरहेको छ र उहाँहरू पनि यसलाई चाहिँ एउटा ठुलो जिम्मेवारीका साथ जिम्मेवारी महसुस गर्दै, सम्मान महसुस गर्दै फेरि अहिले हामी उपेक्षित छैनौँ।
हजुर
सङ्घ प्रदेश सरकारसँगको जुन अन्तर सम्बन्ध छ त्यो सुमधुर हुँदै गइरहेको छ, सुदृढ हुँदै गइरहेको छ र यसबाट चाहिँ उहाँहरू पनि उत्साहित भएर काम गरिराख्नु भएको छ।
हजुर। यही संहिताकै सवालमा मैले एउटा प्रश्न राखेँ। भनेपछि यसभन्दा अगाडि, यो विपदभन्दा आउनुभन्दा अगाडि केही नेतृत्व तहबाटै संहिताकै कारण मुलुकमा सङ्कट छ भनेर चाहिँ संहिताको आलोचना र टिप्पणी गरिरहनेहरूलाई यो कोरोना भाइरसको यो सङ्क्रमण र विपदले चाहिँ के राम्रै जवाफ दियो, अब किन चाहिँदो रहेछ संहिता भनेर?
नेतृत्वभन्दा पनि होइन, सुन मैले नेतृत्व होइन, एक थरी सङ्घीयताको उच्चारण गर्ने बित्तिकै यो देशमा एक थरी केन्द्रित सत्तामा रमाउने प्राणीहरूले जो थिए तिनको धङधङ्गी बाँकी नै थियो। यो संहिता नै यो देशको सबभन्दा ठुलो समस्या हो। यो संविधानले संहिता स्वीकार गर्नु नै सबभन्दा ठुलो अपराध गर्यो भन्ने एउटा जमात थियो। त्यो जमात अहिले लुप्त भएको छ, लोप भएको छ। त्यो अब त्यो अल्पकालीन लोप भएको कि दीर्घकालीन त्यो म भन्न सक्दिनँ, तर यो सङ्कटले सङ्घीयतालाई पुष्टि गर्यो। फेरि सङ्घीयताको सफल प्रयोग यो सङ्कटमा देखियो। अरू बेलामा नर्मल अवस्थामा जुन आलोचना प्रत्यालोचना या बौद्धिक विलास गर्ने एउटा जमात थियो, त्यो बौद्धिक विलास गर्ने जमात चाहिँ अहिलेका ती मलाई के लाग्छ भने अहिलेको सङ्कट उसले बुझ्न पनि सकिरहेको छैन, ऊ विलास गर्न पनि सकिरहेको छैन, लकडाउनमा बसिरहेको छ।
हजुर। तपाईँको बुझाइमा परिभाषामा चाहिँ सङ्घीयता विपदको समयमा चाहिँ एउटा सञ्जीवनी बुटी जस्तो भएर चाहिँ कार्यान्वयनमा रहेर देखियो।
होइन, प्रमाणित गरिरहेछ। मैले भने संविधानमा जे उल्लेख छ सङ्घीयता, त्यसको कार्यान्वयन गर्न, सफल कार्यान्वयन चाहिँ यसपटक प्रष्ट रूपले मैले देखिरहेको छु। एउटा कुरा म अरू पनि भन्छु, यो
स्थानीय तह त पहिला पनि थियो नि मन्त्रीज्यू, त्यो बेला पनि त गरेकै थियो नि।
थियो, गरिरह पनि गरिरहेको थिए, नगरेको होइन।
सङ्घीयतामा जानुभन्दा अगाडि पनि त स्थानीय तह थियो,
अनि संहितामा जानुभन्दा बिचमा धेरै ग्याप थियो, अनि धेरै धेरै ग्याप थियो र त्यसैको चाहिँ म त्यसैले केन्द्रीय सत्तालाई अलिकति मनोबल, किनभने नेपालको चाहिँ टोटल राज्य सत्ताको 3 शताब्दी त केन्द्रीयताकै सत्ता हो नि।
त्यो चाहिँ निर्वाचन नभएर हो। हजुर
फेरि हामी कहाँ केन्द्रीयता समस्या होइन, यहाँ निरङ्कुश केन्द्रीयता थियो सधैँ।
हजुर।
र अहिले पनि केन्द्रीयता मात्रै हुँदैमा भन्दा पनि जुन निरङ्कुश केन्द्रीयताको जुन अभ्यास भयो त्यसले गर्दा त्यसबाट पीडित त्यो निरङ्कुश केन्द्रीयतालाई संहितामा जाँदाखेरि त्यसबाट चाहिँ घाइते भएकाहरू, त्यसका चाहिँ अलिकति त्यसबाट पीडितहरूले चाहिँ बिचमा उपहास गरे।
हजुर।
तर अब अहिले उपहास गर्ने अवस्था रहेन उहाँहरूको लागि।
तर सङ्घीयताको आलोचना गर्नेहरूले चाहिँ यस्तो बेलामा, विपदको बेलामा चाहिँ आफ्नै आय स्रोत नभएको र इन्कम सोर्स बढी कम भएको कारणले यस्तो सङ्घीयता चाहिँ यस्तो बेलामा चाहिँ अलिक बढी खर्चिलो संयन्त्र भयो भनेर पनि टिप्पणी गरेको पाइन्छ नि।
अनि त्यो नबुझेका मान्छेहरूको टिप कहिले खर्च, नेपालको सरकार, नेपाल सरकारको त खर्च उत्तिकै हुन्थ्यो, बरु सदुपयोग हुन थाल्यो भने उहाँहरूले चिन्ता हो भने त अब उहाँको चिन्ताप्रति मेरो अब म दया प्रकट गर्दछु।
हजुर हजुर हजुर
होइन भने त्यही कामहरू गाउँ गाउँमा जुन भइरहेका छन्, सडक पुल निर्माण आदि इत्यादि विकासका कामहरू, यी पहिले पनि एकचोटि आफ्नो गाउँ आफै बनाऊ भनेर एउटा कार्यक्रमले त एकैचोटि गाउँलाई चाहिँ चेन्ज गरिदियो।
हजुर हजुर
भनेपछि सङ्घीयता के भने गाउँमा साधन स्रोत अधिकार सबै गइसकेपछि गएपछि त्यो त्यसले चाहिँ त प्रमाण त्यसमा चाहिँ त्यहाँ विकासहरू त्यसका परिवर्तनहरू त देखा परिरहेछन् नि।
हजुर
त्यसबाट आतङ्कित हुनु काठमाडौँ हुनु हुँदैन, केन्द्र हुनु हुँदैन भन्ने मेरो भनाइ हो।
हजुर। मन्त्रीज्यूले निकै आशावादी कुरा गर्नुभयो। अहिले सङ्घीयता कार्यान्वयन गएपछि पहिलोचोटि यो ठुलो विपद आइरहेको छ र यो विपदमा चाहिँ सङ्घीयताले राम्रोसित फङ्सन गरेको छ र तीन तहको सरकारबीच राम्रो समन्वय छ भन्नुभयो होइन, एकदमै राम्रो जवाफ लाग्यो मलाई। तर तीन तहको सरकारबीच चाहिँ राम्रो समन्वय हुँदाहुँदै पनि केन्द्रीय सरकार र केन्द्रीय मन्त्रीमण्डलकै मन्त्रीहरूबीच चाहिँ कता कता तालमेल र समन्वय नभएको हो कि भनेर चाहिँ अलिकति पनि देखिन्छ नि, त्यस्तो देखिन्छ?
त्यस्तो छैन, त्यस्तो केही पनि छैन। त्यस्तो मैले एउटा क्याबिनेटको हरेक निर्णयहरू सही ढङ्गले नै गइरहेछन्, ती कानुन नै भइरहेका छन्। एउटा कुरा म योभन्दा पनि महत्त्वपूर्ण म के भन्छु भने विश्व नै अहिले यस जुन यो महामारीबाट को अवस्थाबाट चाहिँ गुज्रिरहेको छ, इतिहासले के भन्छ भने यसले चाहिँ दुईटा कुरा चाहिँ असर, हाम्रो अर्थतन्त्र, विश्व अर्थतन्त्रले यसले असर गरिसक्यो, हाम्रो अर्थतन्त्रले पनि असर गरिसक्यो।
हजुर।
हामी मूल्याङ्कन गर्नुपर्ने स्थिति चाहिँ कहाँ कहाँ गर्दैछ, अझ कति दिन गर्ला र कुन क्षेत्रलाई गर्ला, र त्यसपछि हामी अपनाउने बाटो अर्थतन्त्रमा यसले बाध्य पार्छ आमूल परिवर्तन गर्न। यसले जुन उपेक्षित क्षेत्र थियो कृषि लगायतको क्षेत्र, त्यसमा जान बाध्य गर्छ अब राज्यलाई। जुन सामाजिक समूहहरूलाई हामी एउटा मतदाता ठान्थ्यौँ तिनलाई तिनको सक्रियतामा लग्न यो अर्थतन्त्र अब बाध्य गर्छ। विश्वमै त्यो देखा परिरहेछ एउटा। अर्को पनि के देखिन्छ भने यस प्रकारका चाहिँ महामारी जसले विश्वलाई नै कस्तो छ अवस्था, फ्याक्ट्री छ चल्न सकिरहेको छैन, सबै थोक छ चल्न सकिरहेको छैन, किनभने लकडाउनमा बस्नुपर्ने अवस्था छ।
हजुर
यो बडा अद्भुत बडा विचित्रको अवस्था हो, यो चाहिँ अकल्पनीय भन्छ यसलाई। यस प्रकारका अकल्पनीय अवस्थामा संसारमा विश्व वर्ल्ड अर्डर जुन छ नि राजनीतिक प्रणालीमा उठापटक भएका छन्, अर्थतन्त्र त पुरै प्रभावित भएको छ।
हजुर।
त्यसकारण मैले भन्न खोजेँ यो किन दुईवटा कुरा मैले भनिरहेको छु भने हामी सचेत भएर यो कुराहरू बुझ्नुपर्छ। हामी कहाँ के भयो भने विश्व जुन राजनीतिक प्रणालीको चिन्ता छ, हामी कहाँ जुन राजनीतिक प्रणालीप्रति एक थरी बडा आफूलाई जानिफकार विद्वान भन्ने तर एउटा नसलीय विचार राख्ने जो व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू सङ्घीयतालाई सराप्दैमा आफ्नो औचित्य पुष्टि गर्नुहुन्थ्यो बिचराहरू। ती बिचराहरूले गर्दाखेरि पनि के भयो भने अहिले यो सङ्कटले त्यसलाई चाहिँ पुष्टि के गर्यो भने सङ्घीयता एउटा चाहिँ सही बाटो रहेछ है भन्ने एउटा चाहिँ देखायो।
यसको जवाफ त आयो।
एक मैले राजनीतिक प्रणाली, अब अर्थतन्त्रतर्फ हामी चाहिँ अलिकति फेरि गम्भीर भएर बुझ्नुपर्ने कुरा छ।
हजुर
जस्तो हामी आयात निर्यातको असन्तुलन जुन छ, अब आयात गर्दाखेरि विलासिताका वस्तुहरूलाई जस्तो एउटा चाहिँ सानो कुरा अहिले मैले खालि उदाहरणको लागि के भन्छु भने क्याबिनेटले राहत गर्दाखेरि केही वस्तुहरूको आयातमा अस्थायी रोक लगाएको छ। त्यसमा विदेशी रक्सी, 50 लाखभन्दा बढीका गाडीहरू मात्रै त्यसले चाहिँ अहिले सङ्केत गर्यो।
हजुर हजुर
भनेको मतलब के भने हाम्रो आयात जुन छ त्यो दोषपूर्ण जुन थियो, अब अहिले त्यो आयात हामी धान्न सक्दैनौँ, नम्बर एक। त्यस्तै प्राथमिकताका क्षेत्रहरू जुन छ या विलासिताका वस्तुहरू आयात रोक्ने, प्राथमिकताका क्षेत्र हामी पुनः निर्धारण गर्ने अवस्था छ।
र हाम्रा कतिपय उद्योगहरू कस्ता छन् भने जो हिन्दुस्तानबाट आएको कच्चा पदार्थद्वारा उनीहरू बल्ल सक्रिय हुने, जस्तो कतिपय सिमेन्ट उद्योगहरू छन्, क्लिङ्कर आएन भने उनी चल्न सक्दैनन् होइन।
हो।
मैले खालि उदाहरण मैले
यो चाहिँ अहिले मन्त्रीजीले विपदबाट अब हामीले के सिक्ने र रणनीति के हुनुपर्छ भन्नेमा भन्नुहुन्छ।
होइन, मैले एक्ज्याक्टली त्यस कारण अर्थतन्त्रतर्फ मैले अब यो बेला भइसक्यो,
मेरो अघिको प्रश्नको सोधाइ चाहिँ तिन तहको सरकारबीच समन्वय हुँदाहुँदै पनि कतै सिंहदरबारभित्रको केन्द्रीय सरकारभित्र रहेका मन्त्रीमण्डलबीच नै तालमेल छैन कि भनेर अलिकति इङ्गित गर्नु मात्रै खोजेको थिएँ। तपाईँहरूको निर्णयहरू सबै सहमतिमा छलफल भएरै हुन्छ या हुन्न भनेर मात्रै के?
सहमतिमा छलफलमै भइरहेछ।
जस्तो अस्ति एउटा आयो निर्णय, उच्चस्तरीय संयन्त्रको बैठक बस्यो, उपत्यकाबाट 2 दिन चाहिँ बाहिर पठाउने भनेर समाचार सार्वजनिक भयो, प्रधानमन्त्रीको वेबसाइटमा पनि राख्यो।
ए अब म त्यो बैठकमा छु, त्यस कारण म बुझेँ, म भन्छु
त्यो निर्णय बाहिर नआउँदै फेरि ब्याक हुनु परेको अवस्था थियो।
होइन, एकदम एकदम के हो भने होइन, मलाई के लाग्छ भने त्यो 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 पहिले त त्यो उच्च स्तरीय संयन्त्रको बैठकै होइन, केही हामी मन्त्रीहरू बसेका थियौँ अनौपचारिक रूपले, रक्षा मन्त्रालय माननीय उप प्रधानमन्त्रीजीको उसमा केही मन्त्रीहरू, 4-5 जना मन्त्रीहरू, र यही विषयमा चाहिँ गृह कार्य के गरियो भने त्योभन्दा अगाडि सामान्य प्रधानमन्त्रीजीले केही मान्छेहरू जो 12-15 हजार मान्छे पैदलै हिँडेर गइरहेछन्, दुःख पाउँदै गइरहेका छन्, 3 महिनाको सुत्केरी, 3 दिनको सुत्केरीदेखि लिएर, र तिनलाई चाहिँ स्थानीय तहले ठाउँ ठाउँमा उद्धार गरेको देखिन्छ, स्थानीय प्रशासनले उद्धार गरेको देखिन्छ, तिनले अति दुःख पाए।
यस्ता हतारमा र त्रसित भएको जस्तो। ए
त्यस कारणले के गर्ने, यस विषयमा केही गृह कार्य गर्ने कि भन्ने हिसाबमा त्यो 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 एजेन्डाका साथ हामी बसेका थियौँ। र यो चाहिँ कति छन् होला त्यस्तो जाने, किनभने यो यसो हेर्दाखेरि त 12-15 हजार मान्छे त डेली गइरहेछन्, दुःख पनि पाइरहेका छन्। प्रधानमन्त्रीजीले पनि त्यही भन्नुभएको, अब सबैलाई निर्देशन दिनुभएको थियो। त्यसैको गृह कार्य गर्न बसेको अवस्थालाई गृह कार्यमै हुँदाखेरि तिनलाई अब बाहिर लग्नलाई यातायातका साधनहरू कति छन् हामी कहाँ, यातायात व्यवसायीसँग कुरा गर्नु पर्यो।
त्यो निर्णय भएको थियो या थिएन?
निर्णय भएको थिएन, त्यो छलफलमै थियो, अनि छलफलमा थियो।
भनेपछि छलफल भएको विषयलाई समाचारमा आयो, जसले बढाइ चढाइ आउँदाखेरि तरङ्ग ल्यायो।
अनि हतार गरेर अब कसैले समाचार बनाइदिए, फेरि अब यहाँ पत्रकारहरूको पनि त्यो एकदम ब्रेकिङ न्युजको नाममा मेरै पनि अब संवेदना दिनु बेर लाउनुहुन्न भन्ने डर के मलाई त, भने यस्तो अवस्था त्यो निर्णय भएको होइन, त्यो छलफलकै क्रममा गृह कार्यकै क्रममा हो।
हजुर, हस्, हजुर हजुर।
र त्यो गृह कार्य चाहिँ किनभने कति मान्छे आफ्नो आफ्नो ठाउँमा जान खोजिरहेका छन्, यस्तै स्थानीय अब विभिन्न प्रदेशमा पनि छन्।
के पठाउने तयारी चाहिँ छ अहिले सरकारको यो लकडाउनमा पिरियडमा पनि?
अनि त्यसमा सोच त अब मान्छे त अझै पनि गइरहेछन् त, तयारी हामी नगरे पनि दुःख पाएर जाने हो, बरु व्यवस्थित ढङ्गले पठाइयो भने त तिनलाई स्वास्थ्यका मापदण्डहरूलाई पालन गर्दै पठाउन सकिन्छ र त्यसलाई व्यवस्थित गर्न सकिन्छ।
ए हजुर, हो, हजुर,
अब त्यही कुराको छलफल हुँदा हुँदा अनि एक ढङ्गले चाहिँ यो समाचार बाहिर आयो। अनि हामीमाथि आरोप के लाग्यो भने निर्णय गर्ने, फेरि एकदम तुरन्तै एक घन्टामा ब्याक हुने भन्ने ढङ्गको आरोप चाहिँ हामी
ब्याक हुने, हजुर, आलोचना,
जुन जुन बिख हामी खाएको छैनौँ त्यो पनि हामीलाई लागिरहेको अवस्था हो त्यो।
हजुर। अर्को यसमै मैले छोटो मात्रै जोडेँ। अब तपाईँहरू, अब तपाईँको व्यक्तिगत रूपमा हृदयेश त्रिपाठीलाई चिन्नेहरूले, देख्नेहरूले, राजनीतिक करियरलाई बुझ्नेहरूले हेर्दाखेरि एउटा स्वच्छ छविको निष्कलङ्क राजनीतिज्ञको रूपमा चिन्छन्। अब तपाईँले मन्त्रालय सम्हाल्दा पनि अहिलेसम्म त्यस्तो विवादहरू आएको छैन। व्यक्तिगत रूपमा हृदयेश त्रिपाठीमाथि कुनै लाञ्छना र आरोप टिप्पणी अनियमितताको नआए पनि यो सरकारमा चाहिँ कतै न कतै चाहिँ एउटा अनियमितता जोडिन्छ नि। यस्तो बहुमतको सरकारमा पनि अनियमितताको यो कालो धब्बा चाहिँ किन जोडिन्छ होला, किन लाग्ने गर्छ होला?
होइन, अब यस्तो भयो, केही त कुराहरू त अब त्यतिकै बुझेर पनि केही नबुझेर पनि। अब यो के हुन्छ भने म त सार्वजनिक लेखा समिति नै संसदीय जीवनभरि म त्यसैमा बसेँ। म सभापति भएपछि नै सार्वजनिक लेखा समितिले एउटा उचाइमा पनि पुर्याइयो।
हो हो हो,
त्यस कारणले कमसेकम चाहिँ आर्थिक अनुशासन र स्वच्छताको विषयमा चाहिँ म मेरो आफ्ना केही सिद्धान्त मूल्य मान्यताहरू छन्। र अहिले पनि के कहिलेकाहीँ के हुन्छ भने अब कुनै कुरा ठेक्कापट्टा गर्यो, एउटाले पायो अनि चारवटाले पाउँदैनन्, त्यो चारवटाले पनि एकछिन चाहिँ अलिकति बाउन्डर मचाउँछन्। मूल कुरो त्यो होइन। मूल कुरो के हो भने जब हामीसँग संवैधानिक संस्थाहरू छन् कुनै पनि विषयमा छानबिन गर्नलाई, तिनले गर्न सक्छन्, तिनको कामै त्यही हो, कर्तव्यै त्यही हो, संविधानमै काम कर्तव्य अधिकारै त्यही उल्लेख भएको छ भन्ने ती विषय त्यतिसम्म त हामी पर्खिनुपर्ने स्थिति आउँछ। हामी कसैमाथि लान्छना लगाएर एकदम आरोपी सिद्ध गरेर तिनलाई चाहिँ फैसला पनि गरिदिने जुन मनोविज्ञान छ त्यसले पनि अप्ठ्यारोमा पारे हो। जहाँसम्म अब औषधि उपचार औषधि खरिदको विषयमा चाहिँ स्थिति के थियो त्यस बेला पनि मगाउनु पर्यो, स्वास्थ्य मन्त्रालयको विभागले एउटा निर्णय गर्यो, एउटा चाहिँ कम्पनीले ल्याउन कबुल गर्यो, सम्झौता भयो त्योसँग, त्यसले सम्झौता पालन गर्न सकेन, त्यसको सम्झौता रद्द भयो होइन।
हजुर,
अब त्यसको सम्झौता, त्यसमा चाहिँ सम्झौता यदि अलिकति धेरै गलत नियत भइदिएको भए सम्झौता रद्द किन हुन्थ्यो होला? प्रश्न त्यहाँबाट पनि त अलिकति उल्टो पनि त अलिकति उठाउन सकिन्छ नि।
भनेपछि सरकार त एक्सनमै गएको देखिन्छ सरकार त उसो भए, होइन?
मैले भने तर के हो भने स्थिति के भयो भने हामीले धेरै कुराहरू चाहिँ संवाद गरेर बुझाउन नसके पनि हुम्ला, त्यो पनि एउटा चाहिँ हुनसक्छ।
हजुर
तर अब यो आरोपको कुरो मलाई लागिरहेछ अहिले सरकार चाहिँ यो जुन सङ्कटकालीन अवस्था छ, यो विशेष अवस्था, असाधारण अवस्था छ, यसलाई चाहिँ समाधान गर्नको लागि साथीहरू, मन्त्रीमण्डलका सदस्यहरू, स्वयं ब्युरोक्रेसीका साथीहरू सबै लागि नै पर्नु भएको छ सबैजना।
हजुर हजुर। मैले चाहिँ यो स्वास्थ्य सामग्री खरिद प्रकरण मात्रै जोडिनँ कि त्योभन्दा अगाडि पनि काहीँ न काहीँ यो जोडेर आएको हुन्छ कि यो यत्रो बहुमतको शक्तिशाली सरकारमाथि पनि अनियमितताको प्रसङ्ग चाहिँ किन जेलिएर र जोडेर आउँछ भन्ने, जस्तो योभन्दा अगाडि एउटा उदाहरण है, जस्तो 70 करोडको सेटिङ प्रसङ्ग पनि चर्चामै रह्यो नि बहालवाला मन्त्रीलाई।
जस्तो होइन, अब जुन विषयमा सेटिङ प्रसङ्गको त्यो त निर्णय त भएको थिएन होला, मलाई त लाग्दैन त्यो निर्णय भएको।
हजुर
जुन G2G खरिद गर्ने यो प्रिन्टिङ, सेक्युरिटी प्रिन्टिङ प्रेसको विषयमा हो, मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ सम्बन्धित मन्त्रालयले गभर्मेन्टहरूसँग चाहिँ उसले चाहिँ माग्ने, त्यहाँबाट प्रस्तावहरू माग गर्ने, त्यसको मूल्याङ्कन गर्ने, आदान प्रदान गर्ने, त्यो त्यही फेजमै थियो होला जस्तो लाग्छ है मलाई।
त्यही।
अब किन अन्तिम निर्णय त आइसके होइन।
तर डिल गरेको अडियो त आयो नि, निर्णय नआए पनि डिल गरेको त आयो नि त फेरि।
अब त्यो चाहिँ अब के त्यसको पनि सम्बन्धित उसले छलफल, त्यसैले गर्दाखेरि त्यो होइन।
मैले यो प्रसङ्ग मन्त्रीलाई किन उठाएँ भन्दाखेरि,
तत्कालीन मन्त्रीले अब गोकुल, माननीय मन्त्री गोकुल हुनुहुन्थ्यो, उहाँले यही प्रसङ्ग उठ्ने बित्तिकै तत्काल राजीनामा गरेर बाटो फराकिलो गरिदिनु भयो, होस् छानबिन होस् भनेर।
हजुर हजुर अहिले मैले यो कुरा चाहिँ किन उठाएँ भन्दाखेरि अहिले मन्त्रीजी हुनुहुन्छ, मैले अघि पनि भने एउटा निष्कलङ्क भएर एउटा राजनीतिक जीवन यतिसम्म ल्याइरहनु भएको छ, अहिले फेरि महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहनु भएको छ, जसले अहिले यो विपदमा सातै प्रदेशको स्थानीय सरकारसँग समन्वयको भूमिका गरिरहेको छ, होइन? अब मैले कहाँनिर जोड्न खोजेँ भने यो अघिल्लो दुईवटा प्रकरणलाई ल्याएर चाहिँ अब अहिले राहत कोष स्थानीय तहहरूमा छुट्टा छुट्टै गठन गर्ने, त्यसमा उनीहरूले पनि उठाउन पाउने, केन्द्र सरकारले पनि पठाउने र दाताहरूबाट आएकोलाई पनि एकद्वार प्रणालीबाट त्यो सङ्कलन गरेर वितरण गर्ने भनेको छ।
हो,
अब त्यो वितरण प्रणाली चाहिँ कति निष्पक्ष हुन्छ भन्नेमा चाहिँ मेरो प्रश्न हो।
दुईवटा कुरा छ। मैले एक दुई ठाउँमा अलिकति त्यहाँ विशेष गरी मधेसमा यो समस्या कहाँ देखियो भने कमर्सल चामलहरू मेरै जिल्लाको सदरमुकामको चाहिँ नगरपालिकामा अलिकति गुणस्तरहीन चामलहरू वितरण गरेको देखियो। त्यसलाई चाहिँ हामी कडाइका साथ फेरि गऱ्यौँ।
हजुर
कतिपय ठाउँमा के देखियो भने अलिकति पक्षपातपूर्ण ढङ्गले तथ्य सङ्कलन, त्यो पनि मधेसमै देखियो। जस्तो कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा एकपक्षीय एउटा पक्षकोलाई मात्रै चाहिँ त्यो लगतमा नाम राख्ने, राहत दिनेमा चाहिँ मानव यो कार्यकर्तालाई यही बेलामा अलिअलि यसो गरिहालौँ भनेर यस प्रकारका त्रुटि, ती सानसाना त्रुटिहरू हुन्। त्यसमा चाहिँ हामी एकदम सचेत पनि छौँ र उहाँहरूलाई हामीले उहाँमाथि हामी निगरानी पनि गरिरहेका छौँ। यो निगरानी फेरि सामान्य निगरानी हुँदैन। म यहाँहरूलाई निगरानी भने मैले भने जो हामी 7वटा उपसचिवलाई जुन दिएका छौँ र त्यहाँ एक किसिमले के छ भने सङ्घीय सरकारको प्रतिनिधिको रूपमा खटन पटन गएको स्थानीय तहको जुन प्रमुख प्रशासकीय अधिकृत छ नि, ऊ त छ, लेखाको अधिकृत त छ।
कस्तो संयन्त्र छ निगरानीको भनौँ? हो
त्यस कारणले त्यो निगरानी त्यो त्यहाँ अलिकति त्यो त्रुटि भयो भने त्यसको भुक्तानी हुँदैन। म तपाईँकै यो कार्यक्रम मार्फत भन्दैछु, कहीँ त्यस्तो देखियो भने त्यो भुक्तानी हुँदैन, सम्बन्धित गर्नेले नै त्यो तिर्नुपर्ने स्थिति, घर घरानाबाट असुल गरेर पनि तिर्नुपर्ने स्थिति आउँछ।
हजुर
एक, अब गलत नाम लेखाएर पनि कसैले लियो भने हामीले कार्यविधिमै बनाएका छौँ, त्यसको पनि असुल हुनेछ भनेर। त्यस कारण यसमा चाहिँ जिम्मेवार बनाइएको, जिम्मेवार भनेको असाधारण अधिकार भनेको असाधारण काम गर्नले दिया हो स्थानीय तहलाई, मनमानी गर्नले दिया होइन। त्यस कारणले यो केही त्रुटिहरू कहीँ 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 तर त बिरलै छ यो। फेरि अहिलेसम्म काठमाडौँ उपत्यका होस्, पहाड होस्, अरू ठाउँमा मधेसका अन्य ठाउँहरूमा पनि साह्रै मेहनतका साथ साथीहरू काम गर्नुभएको छ।
हजुर
किनभने मैले यो पनि भनेको छु, तपाईँहरू मतदाता हेरेर ऊ नबनाउनु होला, के अरे लगत नराख्नु होला, यो मेरो मतदाता हो, यसलाई त फाइदा गर्छ भनेर नागरिकलाई। किनभने जुन जनप्रतिनिधि तलदेखि माथिसम्म भन्दैछु, जुन जनप्रतिनिधि शासकीय मनोविज्ञान जसमा पलाउँछ नि, त्यसलाई ब्रह्मा विष्णु महेशले पनि जोगाउन सक्दैनन्।
हजुर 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 यसको कडा सूक्ष्म निगरानी मन्त्रालयले गरिरहेको छ सरकारले?
त्यसको पतन त्यहीँबाट सुरु हुन्छ। एकदम भइरहेको छ, एकदम भइरहेको छ। हामी एक एक पालिकासँग निगरानी गरिरहेका छौँ।
हजुर
र कहाँ चाहिँ के गरिरहेछन्, कहीँ चाहिँ लगत लिनेमा भेदभाव, कहीँ गुणस्तरहीन सामान दिएर चाहिँ त्यो गर्ने, त्यो सबै निगरानीमा छ।
हजुर, मैले यो प्रश्न किन सोधेँ भन्दाखेरि अब अहिले यहाँले पनि भन्नुभयो सामान्य हो, खास वितरणमा खासै समस्या नआउनु भनेर। सिंहदरबारको आँखाबाट र मन्त्रीहरूको आँखाबाट हेर्दाखेरि वितरणमा हुने सानातिना त्रुटिलाई सामान्य लाग्ला होइन, तर अहिले चाहिँ हुने खाने वर्गहरू त जसरी पनि टिकिरहेका छन्, हुँदा खाँदा टिक्नेहरू र बाँच्नेहरूको अवस्था अहिले विकराल अवस्था छ। यो विषम परिस्थितिमा जसले दैनिक रोजगारी गरेर चाहिँ जीविकोपार्जन गर्नुपर्नेहरूले अहिले पाउनै पर्ने राहत उनीहरूले पाउनुपर्ने छ होइन।
हो,
तर विगतका वितरण प्रणालीलाई हेर्दाखेरि चाहिँ के छ भने जो चाहिँ मन्त्रीको निकट छ, जो नेताहरूसँग धाउन सक्छ, जो चाहिँ अलिक बढी दौडिन सक्छ, उनीहरूले मात्रै राहत पाउने, जो स्मार्टफोनमा खेलिरहेका नजिक चाहिँ बाइक र गाडी रोकेर अलिक पर गएर चाहिँ राहत लिने परम्परा देखिन्थ्यो कि त्यसलाई चाहिँ यो सरकारले चिर्न सक्छ या सक्दैन, मेरो चिन्ता चाहिँ त्यहाँनिर।
अनि मैले भनिहालेँ, यो त्यसै चिरिहाल्यो नि। हामीले 10 ठाउँबाट कोही राहत 10 चोटि पाउँथे, कोही पाउँदै। म पनि भूकम्पमा धेरै खट्या मान्छे हो। म गोर्खा, सिन्धुपाल्चोक, काभ्रे, आफै दोलखा आफै दौड्या हो म त्यस बेला। राहत सामग्री लिएर नै हामी मधेसबाट सङ्कलन गरेर ल्याएर चाहिँ गर्थ्यौँ। कहीँ चाहिँ राहत सबै ठाउँबाट पुग्ने, जहाँ सुगम छ, कहीँ राहत चाहिँ जहाँ पुग्दै नपुग्ने अवस्था थियो। अहिले हामी कसलाई जिम्मेवार बनाएका छौँ? स्थानीय तहलाई, वडाहरूलाई जिम्मेवार बनाएका छौँ। त्यस कारणले के हो भने र एउटै एकद्वार नै बनाएका छौँ। कसैले राहत दिनु छ, कुनै सङ्घ संस्थाले पनि दिनु छ भने उसले गएर 10 पोका दिएर अनि फोटो खिचाएर चाहिँ दाताको नाममा महादानी हुन पाउँदैन। त्यसले स्थानीयसँग सम्पर्क गरोस्, फोटो खिचाउन पाउँछ। तर किनभने एकरूपता आओस्। अब यही मारवाडी सेवा समितिले ठाउँ ठाउँमा दियो, उसको र वाडा कार्यालयको चाहिँ फरक फरक थियो।
हजुर
उसले सङ्ख्या पनि यकिन गर्यो कि उहाँहरूको यति छ, हाम्रो यति छ। अझ पुगेन भने वडा कार्यालयले थपी पनि दिए। काठमाडौँ उपत्यकामै भयो यो कुराहरू।
हजुर हजुर
त्यस कारण यसलाई चाहिँ एकरूपता भएको हुनाले म त यो दावाका साथ भन्छु भने यसलाई यति हामीले छरिदिएको भए, एकद्वार नभएको भए, जुन हामीले पहिले गलत एउटा अनुभव प्राप्त गरेका छौँ त्यही हुन सक्थ्यो। तर अहिले मलाई विश्वास के छ भने त्यहाँका वडा अध्यक्षहरू राजनीतिक नेतृत्व, राजनीतिक निर्वाचित व्यक्ति भएको हुनाले र फेरि मेरो एकदम म स्पष्ट भन्छु, मेरो त यो देशमै एउटा पनि वडा छैन, किनभने हामी बहिष्कार गरेका थियौँ स्थानीय चुनाव। त्यस कारणले मेरो त पक्ष लिनुपर्ने अथवा चाहिँ भेदभाव गर्नुपर्ने कारणै छैन, होइन?
हजुर, यहाँ त स्वच्छ छविको सादा जीवनको भइहाल्नु भएन। मैले यसमा जोड्न खोजेको चाहिँ जस्तो मैले केही सिडिओहरूसँग, केही महानगरका प्रमुखहरू, स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गरेँ। उहाँहरूले अहिले के अनुभव सेयरिङ गर्नुभएको छ हामीसँग भन्दाखेरि एउटा राहत वितरणको निश्चित एउटा मापदण्ड तय नभइसक्दाखेरि आउनेहरूलाई कसलाई रोक्ने र कसलाई नरोक्ने हामी चाहिँ दुविधामा परेका छौँ। त्यसकारण एउटा राहत वितरण सम्बन्धी एउटा निश्चित मापदण्ड बनेन भन्ने कुरा एउटा सरकारमाथि प्रश्न उठाइएको छ। अर्को भनेको चाहिँ विपन्न नागरिक को हुन्, उनीहरूको परिचय पत्र नै बनिसकेको अवस्था छैन। त्यसकारण हामी कहाँ जो माग्न आइपुग्छन् पहिलोचोटि उनीहरूले पाउँछन्, त्यसकारण यसमा विपन्न र सम्पन्न हेरिँदैन भनेर पनि प्रश्न उठाइरहेको छ।
होइन, त्यो गलत, एकदम गलत हो।
यसलाई कसरी सम्बोधन गर्छ सरकारले?
पहिले त राहत ग्राही को को छ भन्ने कुरो चाहिँ सरकारले मोटामोटी हामीले उहाँहरूलाई निर्देशन गरिसकेका छौँ, वडा लेभलमै हामीले पठाइसकेका।
यो वडा लेभलबाटै आउँछ। हजुर
त्यसको नाम र त्यो सङ्ख्या सङ्कलन गर्ने उहाँहरूले हो, तर को को पर्छ त्यसमा भन्ने कुरो, कति दिने भन्ने कुरो हामी केन्द्रबाट चाहिँ अथवा सङ्घबाट अथवा प्रदेशबाट यति निर्धारित गरेका छैनौँ। किन हामीले चामल भनिदियौँ कहीँ, अब कतिपय ठाउँमा चामल पुर्याउने लकडाउनमा सक्दै सकिन्न होला।
हजुर,
मलाई कतिपय पालिकाका मेयरहरूले के भन्नुभयो भने हामीले यहाँ भएको 10 किलो मकै र 10 किलो कोदो बाँड्यौँ, त्यो स्थानीय बजारबाट नै, स्थानीय उत्पादनबाट नै लिएर बाँड्यौँ, जे उपलब्ध हुन्छ।
जे उपलब्ध हुन्छ त्यही।
किन यो त राहत हो, अधिकार होइन, प्रष्ट हुनु पर्यो।
हजुर।
यो अधिकार होइन, सबैले पाउनुपर्छ, यो त भन्ने होइन, यो राहत हो। नहुनेले आफ्नो जीविकोपार्जन बहुत कठिनाई, सरल ढङ्गले होइन कि यसमा पनि कठिनाई त छ, जे जे दिइरहेछन् साथीहरूले या पालिकाहरूले दिइरहेछन् त्यसैबाट सबै पुग्ने त होइन, तर कम्तीमा पनि कोही पनि भोको रहने अवस्था चाहिँ आउँदैन, उसको जीवन चल्न गुजारा हुनमा अप्ठ्यारो चाहिँ पर्दैन। यो राहत हो। राहत भनेको शब्दै आफैमा पनि धेरै कुरा जनाउँछ।
एउटा राहत चाहिँ विपन्नहरूको लागि भयो होइन। अब चाहिँ दैनिक उपभोग्य वस्तु चाहिँ
विपन्न अब एउटा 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 समूह, अब एउटा के छ भने जसले खरिद गर्छ तर त्यो चाहिँ खाद्यान्नहरूको पसलहरू या खाद्यान्न पुग्नु पर्यो।
सबैलाई सर्वसुलभ कति हुन सक्छ?
काठमाडौँ उपत्यकामा जस्तो साल्टेडिङ भयो, खाद्य संस्थानहरू लगायतका चाहिँहरूले गरिरहेका छन्। खाद्यान्न पसलहरूलाई हामीले चाहिँ त्यो निगरानी पनि गरिरहेका छौँ र त्यहाँ आपूर्ति पनि भइरहेको छ। खाद्यान्न विदेशबाट आउने, भारतबाट विशेष गरी आउने दैनिक नै आइरहेको छ। खाद्यान्न, ग्यास लगायतका कुराहरू त्यसमा कमी छैन। त्यसमा हामीलाई अहिलेसम्मको चाहिँ आजसम्मको पनि म भन्दैछु, आज बिहान 9 बजेसम्मको रिपोर्ट मसँग छ, प्रशस्त मात्रामा खाद्यान्न आइरहेछ। कहीँ कहीँ तरकारी र फलफुलमा चाहिँ स्थानीय तहबाट, स्थानीय जनताबाट चाहिँ अलिकति अप्ठ्यारो सिर्जना भएको छ।
हजुर।
यसैमा कोरोनाको भाइरस आउने हो कि भनेर किन आउन दिने होइन।
यसलाई चाहिँ कसरी सहजीकरण गर्ने होला? एउटा चाहिँ बाली लगाउने र भित्र्याउनेको समस्या देखिया छ, अर्को चाहिँ उम्रिरहेको।
अब हामी होइन, बाली लगाउने भित्र आउने त अस्ति नै निर्णयले सरकारले गरिसक्यो।
हजुर।
स्थानीय तहलाई तपाईँहरूको चाहिँ सहजीकरण गर्नुहोस्, बाली लगाउने भित्राउने काम चाहिँ सहजीकरण गर्नुहोस्। त्यसमा एउटा न्यूनतम मापदण्ड जुन स्वास्थ्यका, यो विशेष गरी कोरोनाको मापदण्ड अब भन्नु पर्ला, कोरोना मापदण्डलाई पालन गर्दै त्यो अगाडि बढाउनुहोस्। त्यसको चाहिँ त द्रुत गतिमै भइरहेको छ देशभरि। म कहीँ रिपोर्ट निर्देशनमा काम पनि सुरु भइसक्यो।
त्यसको लागि निर्देशन भइसक्यो।
त्यस कारणले गहुँ काट्ने काम, त्यसलाई भित्राउने काम कतिपय गाउँपालिकाले के पनि गरेका छन् भन्ने यही हो।
हजुर।
स्थानीयहरूसँग कुरा गर्दाखेरि गाउँपालिकाले नै मेसिन एउटा ट्र्याक्टरमा ल्याएर त्यो थ्रेसरहरू ल्याएर चाहिँ गहुँ काटिदिने रहेछ सबै, त्यो गाउँपालिकाकै खर्चमा। किनभने मान्छेहरू जान नपरोस्, खेतमै हुल बाँधेर जान नपरोस् भनेर गाउँपालिका मेसिनबाट नै काटिदिने पनि आजै पनि अब सप्तरीको एउटा गाउँपालिकाको मेयरले अहिले भर्खरै आजै कुरा गर्दै उहाँहरूको आफ्नै खर्चमा गरिदिइराख्नु भएको छ।
यो त तराईमा भयो, पहाडमा के हुन्छ?
अनि पहाडमा काटिरहेछन् मान्छेले एकदम खेतीपातीमा सबै, मैले एक ठाउँमा त्यो हो, अरू ठाउँमा त आफ्नो लागिसक्यो।
हजुर। भनेपछि त्यसको लागि सहजीकरणको लागि जिम्मा दिइसकेको छ होइन?
एकदम सहजीकरण छ, त्यसमा दुई मत छैन।
हामी समयको अन्तिम अन्तिममा छौँ मन्त्रीज्यू।
हजुर हजुर,
अब हरेक विपदले केही न केही पाठ सिकाउँछ भनिन्छ होइन, चाहे भूकम्प होस्, चाहे बाढी होस्, चाहे यस्तो कोरोना जस्तो भाइरसको कुरा होस् होइन, विश्वलाई नै एउटा पाठ सिकाएको छ।
हो
त्यसबाट अवश्य नेपालले पनि केही पाठ सिक्ला। म तपाईँसँग जोड्न चाहन्छु, तपाईँ सांसद मात्रै हुँदाखेरि संसदमा कृषिलाई यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, वैज्ञानिकरण खोइ भनेर हर बार तपाईँले प्रश्न उठाउनुहुन्थ्यो र प्रधानमन्त्रीको यो आधुनिकीकरण कार्यक्रमसँग पनि तपाईँले धेरै बार चाहिँ प्रश्न उठाउनु भएको छ संसदमा।
हो हो।
अब अहिले तपाईँ नीति बनाउने ठाउँमा र कार्यान्वयन तहमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ होइन, यो बेलामा चाहिँ अब कृषिमा होस् या अन्य क्षेत्रमा नेपाललाई आत्मनिर्भर बनाउने र युवाहरूलाई चाहिँ नेपालभित्रै जोड्ने सन्दर्भमा चाहिँ के सोचिरहनु भएको छ?
यस्तो छ, नेपाल कृषिमा आत्मनिर्भर बनाउनु भने यसको नयाँ योजना नेपाल थियो, आत्मनिर्भर थियो।
थियो तर अहिले छैन,
यति मात्रै होइन, हामी निर्यातक पनि थियौँ।
तर अहिले छैनौँ नि।
हाम्रो त्यही मैले भने त्यो गलत नीति जब सञ्चालन भयो यो अवस्थामा पुगियो। हामी 54 अरब बराबरको खाद्यान्न थर्ड कन्ट्रीबाट मगाएका पनि हामीसँग इतिहास छ। 32 अरब बराबरको विदेशी रक्सी मदिरा पनि मगाएको हामीसँग अहिले भर्खर भर्खरैको त्यो छ। मैले भन्न खोजेको के भने किसानको समस्या के भने उनले आफ्नो उत्पादनको मूल्य आफू निर्धारण गर्न पाउँदैनन्। संसारभरिको समस्या यही हो। लगानी उनको कति लागत छ उनलाई थाहा छ, उनको परिश्रम, तर उनले उत्पादनको मूल्य बिचौलियाले निर्धारण गर्छ। त्यसले गर्दा किसान सधैँ मारमा पर्छन्। अहिले चाहिँ यो कोरोनाले विश्वलाई नै के पाठ सिकाइरहेछ भने फर्कै जमिनमा जाऊ भनेर। यो आकाशबाट जमिनमा झार्दैछ।
हजुर।
जमिनमा झार्दै भनेको त्यो जमिन खेती किसानी खेती त छँदैछ, रहन सहन लगायत धेरै कुरामा यसले चाहिँ डिक्टेट गरिरहेछ। विकसित देशहरूको जुन अहिले अवस्था देखियो, विकसित देशको जीवन पद्धतिले जुन अवस्था निम्त्यायो, त्यस कारणले मलाई के लाग्छ भने फेरि धरातलमा जाने, बिचको जुन विविध प्रयोग भयो नि, विश्व ब्याङ्क, IMF लगायतका प्रयोगहरू भयो।
हजुर।
नेपालको एउटा समस्या पनि के हो भने हाम्रा धेरै अर्थशास्त्रीहरू जो विश्व ब्याङ्कका र एडिबीका स्कुलिङका थिए, तिनको एउटा सोच थियो। कतिपय अर्थशास्त्री अर्थमन्त्री हाम्रा कस्ता भए जो जमिनका थिए ती सफल भए, ती कुनै स्कुलिङका त्यस्ता थिएनन् होइन।
हजुर।
किन ती जमिन तिनी लड्ने ठाउँै थिएन, जमिनमै लडे।
हजुर।
जो आकाशबाट लडे ती बढी घाइते हुन्छन्। त्यस कारणले मलाई के लाग्छ भने विश्व नै को अर्थ प्रणालीमा एउटा सोच्ने बेला आउँदैछ।
हजुर।
नेपाल त सोच्नु बाध्य नै बनिसक्यो। किन भन्यो भने जेठ 15 गते हामीले नयाँ बजेट ल्याउनै पर्ने भएको छ।
सोच्यो कि सोचेन? हजुर।
हाम्रो अगाडि टटकारो आइसक्यो।
हो।
त्यसको अगाडि मैले त्यही भन्दैछु, त्यही मैले सुरु पनि गरेको थिएँ। त्यसले गर्दाखेरि हामीले प्राथमिकता अब हिजोको प्राथमिकताबाट यो समस्याले, यो महामारीले हामीले सही धरातलमा अब ल्याउँदैछ, अब साइजमा ल्याउँदैछ।
साइजमा ल्याउँछ अब।
अब खेती, कृषि, आयात निर्यातका जुन जुन विलासिताका चिजहरू थिए तिनमा चाहिँ अब नियन्त्रण, जो विदेशमा अहिले हाम्रा नेपाली दाजुभाइहरू छन् ती देश पनि प्रभावित भएका छन्, ती फर्किने क्रम जारी हुन्छ।
हजुर, हो, उनीहरूलाई पनि कहीँ न कहीँ इन्गेज गराउनु पर्ने हुन्छ।
अब फर्किने क्रम जारी हुँदा एउटा कुरा के बुझिन्छ भने केही न केही इलम लिएर फर्किँदैछन्। त्यो इलमलाई हामीले भन्यो लघु उद्योग, कुटीर उद्योग लगायतका चिजहरू जो जुनसुकै महामारीमा पनि टिक्ने खालको, खेती जुनसुकै महामारीमा पनि टिक्छ, उही बाढी साडीले जति लग्यो लग्यो,
भनेपछि त्यो योजना बन्दैछ।
त्यतातर्फ सोच जाँदैछ। र
आगामी जेठलाई हेरेर चाहिँ अहिले जस्तो उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्चस्तरीय संयन्त्र छ, अहिले कोरोनाको रोकथाम र नियन्त्रणमा केन्द्रित छ होइन, अर्थ अथवा अरूमा चाहिँ।
अनि मलाई लाग्छ यसको विषयमा अर्थ मन्त्रालयले गृह कार्य गरिसकेको छ।
हजुर,
हाम्रै पनि हाम्रा मन्त्रालयहरू जुन अहिले तपाईँ कर्मचारी कम देख्नुहुन्छ तर जो हुनुहुन्छ खट्नु भएको छ, उहाँहरू एक थरी लिप्त हुनुहुन्छ, त्यही बजेट निर्माणकै प्रक्रियामा पनि उहाँहरू लाग्नुभएको छ।
हो, भनेपछि
र धरातलीय बजेटका चाहिँ प्रस्तावहरू विभिन्न मन्त्रालयमा पनि छलफल भइरहेको छ। कृषि मन्त्रालयले छलफल गरिरहेछ, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले विशेष गरी छलफल गरिरहेको छ, अर्थ मन्त्रालयले छलफल नै गरिरहेको छ। अर्थमन्त्रीजीले त विदेशी दातृ निकायका प्रमुखहरूसँग पनि एक राउन्ड भेट गर्नुभयो। तर अहिले चाहिँ के छ भने विदेशले पनि धेरै सहयोग गर्न सक्दैन, किन ऊ आफै आक्रान्त छ।
आक्रान्त छ। भनेपछि विदेशबाट फर्किने युवाहरूलाई पनि सिप सिकेर आएका युवाहरू र स्वदेशमै अहिले वर्षेनी उत्पादन भइरहेका नयाँ युवाहरूलाई हेरेर अब यो विपदबाट चाहिँ पाठ सिकेर नेपाललाई कसरी आत्मनिर्भर बन्ने र रेमिट्यान्सको विकल्प के खोज्ने, कसरी खोज्ने भन्नेमा अहिले सरकार चाहिँ गम्भीर रहेकै हो, छलफलमा छ अहिले।
निश्चित रूपले रेमिटेन्सले पनि यस्तो भयो, रेमिटेन्सको विकल्प भन्दाखेरि म भन्छु रेमिटेन्सको पनि सदुपयोग दुरुपयोगको कुरो थियो। यो पहिलेदेखि उठिरहेको विषय, म आफै पनि उठाएको थिएँ यो विषय।
रेमिटेन्स चाहिँ स्थायी अर्थतन्त्रको लागि विकल्प होइन, दीर्घकालीन हुँदैन भनिन्छ नि।
रेमिटेन्स चाहिँ होइन, रेमिटेन्स चाहिँ आउने अनि त्यसलाई विलासिताको चिजमा खर्च गर्ने त्यो डलर धन्दा त त्यही भइरहेको थियो त।
हजुर,
अब अहिले चाहिँ सबैले पुनर्विचार गर्नुपर्ने, यो पुनरुत्थानको समय हो, पुनर्विचारको समय हो। यसले चाहिँ अहिलेको जुन विश्वव्यापी महामारी छ यसले सबैलाई एउटा हलचल पैदा गरेको छ र यो हलचलबाट हामी अलग रहन सक्दैनौँ।
भनेपछि मन्त्रीज्यू, हामी आशावादी हुन सक्छौँ आगामी बजेट नितान्त अघिल्ला वर्षहरूको बजेटभन्दा फरक आउनेछ, जसले हामीलाई आत्मनिर्भरतर्फ उन्मुख बनाउनेछ।
निश्चित रूपले फरक आउँछ, किनभने परिस्थिति फरक छ, परिस्थिति फरक छ। यो तथ्याङ्कमा खेल्नेहरू अर्थशास्त्रीहरूभन्दा पनि यो एउटा मेट्रिक्समा खेल्ने हुन्छ नि, तथ्याङ्कमा मात्रै खेल्ने, त्योभन्दा पनि जुन वस्तुगत अवस्था हो, यथार्थ धरातलमा आउनै पर्छ र त्यो आउँछ भनेर मलाई विश्वास मात्रै होइन, मलाई त पुरा भरोसा छ।
हो, यथार्थ धरातलमा। अब नयाँ वर्षको हामी उसमा पनि छौँ, आम जनतालाई आश्वस्त पारेर अझ आशावादी बनाउनुहोस् त, आगामी बजेटमा चाहिँ अलिकति नयाँपन आउने खालका के कार्यक्रमहरूको लागि तपाईँले सुझाव दिँदै हुनुहुन्छ?
होइन, कार्यक्रम यही भनेर त म भन्न सक्दिनँ, तर एउटा कुरा म के भन्छु, अहिले चाहिँ हामी जुन सङ्कटबाट, जुन विश्वव्यापी सङ्कटको एउटा हामी पनि हिस्सा छौँ, गुज्रिरहेका छौँ, पहिले नेपाली जनताको जीवन यो कोरोनाबाट बचाउनु पहिलो दायित्व हो र त्यो दायित्व हामी पहिले पुरा गरौँ।
हजुर,
यो लडाइँ युद्ध हामी पहिले जितौँ, अर्थतन्त्रका निर्माणका कुराहरू अन्य कुराहरू चाहिँ हामी गर्दै जाउँला। अहिले त हामीसँग सबै उद्योगहरू भए पनि ठप्प छन्, संसारकै छन्, प्लेन छ उड्न सकिरहेको छैन, भएको चिज त प्रयोग भइरहेको छैन। यस्तो पनि प्रकृतिले या यस्तो पनि एउटा अवस्था आउने रहेछ विश्वमा कि हुँदाहुँदै पनि यी बम बारुद भएका कतिपय शक्तिशाली देशहरू काम लागिरहेको छैनन्।
हजुर, हामी समयको अन्त्यमा भएर फेरि मैले बजेटसँगै केन्द्रित भएँ।
हजुर,
जस्तो उत्पादनमूलक क्षेत्रमा जानु अबको अपरिहार्य आवश्यकता भएको छ, त्यो नेपालले पाठ सिक्छ भन्ने यो विपदबाट हामीलाई लाग्छ होइन।
हो, निश्चित रूपले।
जस्तो अब यसको लागि चाहिँ युवाहरूलाई र सामान्य अहिले खेतीपातीमै लागिरहेका कृषकहरूलाई मात्रै तिमीहरू कृषिमा लागु, उत्पादन बढाऊ, आत्मनिर्भर हुनलाई तिमीहरू लाग्नुपर्छ भनेर मात्रै हुँदैन, त्यसमा वैज्ञानिकरण र आधुनिकीकरणमा जानु छ, जसको लागि उद्योग व्यवसायहरूको लगानी थप आवश्यक छ। नेपालको सन्दर्भमा हेर्ने हो भने मजदुरहरूको सुरक्षाको लागि ऐन बनेको छ, कानुन बनेको छ, तर लगानीकर्ताहरूलाई सुरक्षित बन्ने ढङ्गले कानुन नबनेको अवस्थामा छ। यसरी आत्मनिर्भरतर्फ उन्मुख हुनको लागि कृषिमा लगानी बढाऊ भनेर उद्योगिक व्यवसायहरूलाई आकर्षित गर्ने गरेर हामी कसरी सम्बोधन गर्न सक्छौँ, कसरी विश्वासमा लिने?
एउटा कुरा के छ भने म उद्योगी व्यवसायीहरूले नै त्यसमा लगानी बढाउलान् भने म त्यति साह्रो विश्वास गर्दिनँ। जहाँ सहज नाफा छ त्यहाँ जाने हो। उद्योगहरू किन विगत केही वर्षदेखि अगाडि बढ्न सकेनन्, यहाँ आउन सकेन स्थापना? किनभने हामी ब्याङ्क, निजी क्षेत्रका ब्याङ्कमा सबै ती लगानीहरू गए जहाँ सहज र सुरक्षित नाफा छ, जहाँ एकदम ग्यारेन्टी छ।
नाफा जति उहाँ लगानीकर्ताको, घाटा भयो भने राज्यको। फेरि मैले अर्थतन्त्रका विकृतिहरूले पनि त्यो उब्जाएको हो।
ए
त्यो हामी पोहोर सालै केही महिना अगाडि मात्रै सञ्चार माध्यममा हेऱ्यौँ कि कुन ब्याङ्कले कति अरब लाभांश चाहिँ उ गर्यो, लाभ गर्यो भनेर। मैले भन्न खोजेँ किन उनीहरू उद्योगमा गइरहेछन्, कृषि त परको कुरा हो।
भनेपछि उद्योगिक व्यवसायहरू कृषिमा आकर्षित हुने छाँट देखिँदैन?
म उद्योगमा आकर्षित भएन, म भन्दैछु उद्योगमा त आकर्षित भएनन्। जो औद्योगिक घराना थिए, जो प्रत्येक वर्ष 2-4 वर्षमा एउटा उद्योग लगाउँथे, ती पनि कहाँ गए भने सहज लगानी उनीहरूले ब्याङ्कमा गए, जहाँको एकदम नाफा सुरक्षित छ।
हजुर।
अझ टाई लगाएर पुरा नाफा चाहिँ एकदमै कहीँ एयर कन्डिसनभन्दा बाहिर ननिस्के पनि नाफा सुरक्षित गर्ने हो। यो मनोवृत्ति, मनोविज्ञान अहिलेको अवस्थामा परिवर्तन हुन्छ मेरो भन्ने बुझ।
लोनमा खुकुलोपन ल्यायो भने आकर्षित हुन सक्छन् कि?
होइन, लोनमा खोकुलोपन भनेको के छ भने हामीको ब्याज दर हामी रिबेट दियौँ। म दुईवटा उदाहरण दिन्छु। कृषि अनुदानको ब्याज बिचौलियाले लगिदिए, किसानले पाएनन्। हो, त्यहाँ संरचनाको अभाव छ, समस्या छ, नीतिको अभाव होइन, नियतको अभाव छ। नीति ठिक हो, रिबेट हामी दिने 5%मा कृषिलाई लोन दिने भनेर भन्ने हो, तर त्यो लोन कसले लियो? बिचौलियाले लिइदिए, दुरुपयोग भयो त्यो। कतिपय ब्याङ्कहरूले फेक डाटा खडा गरेका छन् कि हामीले कृषिमा लगानी गऱ्यौँ भनेर। भने यी सबै विकृतिहरूलाई एकचोटि चाहिँ हामीले गम्भीरतापूर्वक केलाउने समय आइसकेको छ। एउटा कुरा कृषिमा लगानी, त्यसपछि चाहिँ अब कृषिको आधुनिकीकरण लगायतका कुराहरू, कृषकहरूले मूल्य प्राप्त गर्ने कुरा, मूल्य कसरी निर्धारण गर्ने, मैले भनेको उखु किसानहरूले विगत वर्षकै अहिलेसम्म पाएका छैनन्, हामीले पाएका छैन। मैले पनि मूल्य उखु हामी लगाउँछौँ, निर्धारण अर्कैले गर्छ मूल्य निर्धारण
हजुर। भनेपछि निजी क्षेत्रबाट आशा गर्ने ठाउँ सकेन।
भने मैले होइन, निजी क्षेत्रलाई चाहिँ अलिकति सामाजिक दायित्व मुखी चाहिँ निजी क्षेत्रलाई पनि बनाउनु पर्ने भएको छ।
कृषिमा आत्मनिर्भर बन्न चाहिँ सरकारी लगानी नै बढी।
हामी जेमा पनि गयौँ, जेमा पनि के गर्यौँ, जस्तो शिक्षामा निजी क्षेत्रको लगानी आयो, त्यसले धेरै योगदान गर्यो, तर एउटा वर्ग अलिकति एक ढङ्गले भयो, तर त्यसको नियत के थियो भने राम्रै नाफा गर्न सकिन्छ भने। स्वास्थ्यमा निजी क्षेत्र आयो, अहिले नै अब हामीले सङ्कट परेको बेलामा निजी क्षेत्रले कति अगाडि बढाएको छ भने हामी हेरिरहेछौँ। कतिपय निजी हस्पिटलहरू चाहिँ उपचार गर्न पनि अलिकति हिचकिचाए, अहिले आएर चाहिँ जब सुरक्षित भयो होइन, सबैलाई रहन्छ कोरोना, अलिअलि चाहिँ त्यो गर्न थाल्यो। त्यस कारण त्यसलाई पनि हामीले चाहिँ बनाउनु पर्ने अवस्था छ, एक ढङ्गले चाहिँ सोच्नुपर्ने अवस्था छ। यसले चाहिँ सबै कुराको चाहिँ पुनर्संरचना गर्नेवाला छ यो अवस्थाले।
हजुर हजुर। छलफलका विषयहरू धेरै थिए, तर समयको अभावले गर्दा हामी छलफललाई यहीँ नै टुङ्ग्याउँछौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि धेरै धन्यवाद छ। यहाँले मेरो विचारलाई आदरणीय जनसमुदाय समक्ष लग्न जुन यस लोकप्रिय कार्यक्रम मार्फत जुन अवसर दिनुभयो त्यसको लागि म कृतज्ञ छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले मुलुकलाई यो कोरोनाबाट माथि उठाउन र अब आगामी दिनमा नेपाललाई आत्मनिर्भर बनाउन सरकारले के गर्दैछ र आगामी बजेटमा के आउँदैछ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीसँग विशेष संवाद गऱ्यौँ र यो संवादका साथ आजको सन्दर्भको समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।